आजदेखि आर्जु देउवा परराष्ट्र मन्त्रीको भारत भ्रमण छ।
अहिले आर्जु इन्डिया जानु खुब राम्रो कुरा हो।
त्यही रक्षाबन्धन मात्रै बाँधेर फर्किन्छन् या नेपाल भारतको सम्बन्ध त्यो डोरी पनि कसिलो बनाएर आउँछन्?
नो, हामी भन्छौँ कि कुलमानले एकदम ठिक गरेको छ। मै भन्दैछु कुलमान बिल्कुल ठिक छ। कहाँबाट रमेश खरेल कुरा आउँछ? रमेश खरेल कहाँ छ विद्युत प्राधिकरणमा? लोड सेडिङ अन्त्य कसले गर्यो? कहाँ थियो रमेश खरेल त्यो बेलामा? उनले चाहिँ सडकमा उत्रिएको थियो, त्यो बेला चाहिँ उत्रिएको थियो होइन, लोड सेडिङमा चाहिँ नि यस्तो उद्योगपति यस्तै पैसा खान्थे भनेर कहिले उत्रिएको थिए? लोड सेडिङ कसले अन्त्य गरिदियो? त्यस्तो 18 घन्टा लोड सेडिङ हामीले कति दुःख पाएका थियौँ। मलाई त रिस उठेको थियो त, किन यो गरेको? कि देखाउ प्रमाण देऊ कि कुलमानले यति खाछ भने देखाउ न मलाई। ओली चाहिँ आफ्नो चित्रगुप्तलाई देखाउने रे। कुलमानलाई भन्छु, कुलमानजी तपाईँको केही गल्ती भएको थियो भने चित्रगुप्तलाई देखाउने तपाईँ पनि भनिदिनुहोस् है।
कोटियमका आयोजकले पनि त्यो बोली सुन्ने हो भने त्यो धार्मिक एउटा अभियन्ताले बोल्ने शब्दहरू थिएनन् त्यहाँ। अन्तिम दिन समापनको दिन प्रहरी पनि गयो।
तपाईँ विशुद्ध भगवान्ले सम्झेर धार्मिक गर्मा चाहिँ त्यो कुनै पनि अनिष्टले केही पनि छुँदैन, कसले छुन्छ? अमेरिकन पनि इन्डियनमा आउनु मात्रै नि चाइनालाई कन्टेन गर्ने हो। बिआरआई हामीलाई एडमा आउँछ, एब्सोल्युटली स्वीकृत, एड दिएकोमा धेरै खुसी, तर लोन ज्यान गए लिनु हुँदैन। जो 1% होस् कि 1.5% होस्, हामीले लोन लिनु हुँदैन। हामी अहिले नै फसिसक्यौँ पोखराको विमानमा।
प्रिय मित्रसँग राजनीतिक भेटघाट।
तर शेरबहादुर देउवा भनेको छन् अहिले, वा ओलीजी कति फकाउन सिपालु भएको तपाईँ। यो गगन थापा विश्वप्रकाश सेक्रेट कोइराला भन्दा देउवाको अहिले भुसुना रहेछ भने उसले बुझिसक्यो। भ्रष्टाचार टन्न करोडौँ खाए, अरबौँ खाए, अब 5 वर्ष लुकेर बसे, भारतमा बसे या इन्डियामा बसे, अमेरिकामा बसे, बेल बसे, अनि 5 वर्ष सिद्धियो। 5 वर्ष पुगेको 2 दिनपछि आए। अब के मुद्दा छ? मुद्दा छ यस्तो पनि केही हुन्छ? कहिले भ्रष्टाचारको मुद्दा, जघन्य अपराधको मुद्दाहरू त जिन्दगीमा चल्नुपर्छ। के कुरा गरे?
कुराकानी गर्न हाम्रो बिचमा चाहिँ डाक्टर सुन्दरमणि दीक्षितजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
Thank you.
कोटियममा अन्तिम दिन प्रहरी गयो, त्यहाँ एक किसिमले लफडा जस्तो पनि देखियो। कोटियमका आयोजकले पनि त्यो बोली सुन्ने हो भने त्यो धार्मिक एउटा अभियन्ताले बोल्ने शब्दहरू थिएनन् त्यहाँ, र प्रहरीले फेरि हिजो छोडिदियो भने यो जुन चटक हो कि के हो, यो देखिरहनु भएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई?
मैले डिटेलमा त म हेरेकै छैन, किन मेरो मनको कोटी होम भने अर्कै हो। हामीले त त्यो जमाना कोटी होम देख्यौँ, यो प्योर वैदिक यज्ञ हुने कोटी 1 करोड जोमा चाहिँ नि त्यो जप गर्नुपर्छ कि त्यो चरु हम्नुपर्छ, त्यो भने जेन्युन कोटी होम हो। त्यसै गरेर लक्ष्य होम पनि हुन्छ 1 लाखको। किन हाम्रो यही टोल छ नि, यो दरबार जुन छ पुरानो रानी जगदम्बा कुमारी देवीको, उहाँले पनि गराइबक्सेको थियो लक्ष्य हवन है, 1 महिना लागेको थियो। सो हामीले त्यो देखा। यहाँ अहिले कोटी होम भने यो कोटी होमको चाहिँ यो एटलिस्ट वैदिक कोटी होम त होइन त्यो, अब नाम जेसुकै दिए पनि मैले पनि देखेँ, छनक मनक धेरै देखेँ। र अब कोही त्यसमा त्यहाँ डेफिनेट धार्मिक आस्था भएका पनि हुन्, त धेरै त्यहाँ अलिकति चाहिँ कि छनक मनक वार्ता पनि देखेँ कि त्यसलाई नि फेरि त्यो भारतबाट आएका रहेछन् भन्छ नेपाली मूलका, यता चाहिँ भने एकदमै जोखमले चाहिँ नि सिक्युरिटी गार्ड लिएर आएका छन्। अब किन ल्याएको, किन चाहिन्छ त्यो सिक्युरिटी गार्ड? र त्यो नि जहाँ पनि हामी नेपाली हौँ भनेको छ, त्यो नेपालीले क्रिटिसाइज गरेको कि त्यो खालको दृश्य मैले पनि देखेँ। मैले इन्ट्रेस्ट पनि लिइनँ। र इनफ्याक्ट चाहिँ नि मेरो लागि त्यो कोटी होमै थिएन कि कोटी होम होइन, त्यो हो धार्मिक कार्यक्रम होला, भागवत जस्तै हो। तर भागवतको कार्यक्रम हुन्छ, त्यहाँ मान्छे नाच्छन् गाउँछन्। कोटी होममा त नाचगान हुँदैन, कम्प्लिट हुँदैन, प्योर वैदिक हुन्छ, मन्त्र उच्चारण, मन्त्र वैदिक मन्त्र उच्चारण कोटी होम भने त्यो हो। त्यसले मलाई इन्ट्रेस्ट भएन।
सुरुका दिनदेखि नै त्यो विषयमा चर्चा विवाद भयो।
हो,
अन्तिम दिन समापनको दिन प्रहरी पनि गयो। विभिन्न उजुरीहरू उनीमाथि थिए भन्ने कुरा अघिल्ला दिनहरूमा पनि थाहा थिए, सुरु हुनुभन्दा अगाडि पनि थाहा थियो उनको विषयमा विभिन्न विवादहरू थियो।
हो, सुनेको थिएँ मैले।
प्रहरी किन पहिला मौन बस्यो, अन्तिम दिनै किन गयो, अर्को दिन किन छोड्यो, समात्न जाँदा पनि पक्राउ पुर्जी पनि रहन्छ।
यसो नि
यो विषयलाई कसरी हेर्नुपर्छ? कतिपयले यो नियोजित हो भनिरहेछन्।
उनीहरूले चाहिँ नि प्रहरीले त्यो कार्यक्रम चल्दा चल्दै सुरुवातमा गएर हस्तक्षेप गर्यो भनेदेखि त्यो चाहिँ धर्मकै अपमान हुन्थ्यो। जेसुकै भए पनि धार्मिक नाममा छ। कोटी होम वैदिक नभए पनि कोटी होम त हो, धर्म त हो, भगवान्को नाम त लिएको छ। त्यहाँ कति मान्छे आस्था भएर आएका छन्, त्यहाँ पैसा खर्च गरे होलान्, दिए होलान्, दान गरे होलान्, कतिले चाहेर कतिले नचाहेर दान पनि दिए होलान्। तर धार्मिक कुरा भए हुनाले प्रहरीले सुरुमा गएर हस्तक्षेप गर्नै हुँदैन थियो। त्यो गरेर त बाउन्ड बचिन्थ्यो। त्यो भएर के भन्छ, हामी सब व्यक्ति भन्नु के गरे यो त आज म त्यो भन्दिनँ। अन्तिम मेन धार्मिक कार्यक्रम सिद्धिहाल्यो। अब त्यसमै के के उजुरी छ त्यसमाथि प्रशासनले के गर्छ भने त हामीले के भन्नु छैन।
त्यो कोटी होमको विषयमा लिएर विशेष गरी हिन्दू धर्मको प्रचारको लागि भनेर गरियो, यसले प्रचार गर्यो कि अपमान गर्यो, तपाईँलाई के लाग्छ?
नो, अपमान त भन्दिनँ म। प्रचार चाहिँ नि यसले चाहिँ नि माने राम्रो कुनै खास प्रचार त गरेको होइन। किन यसो विचार गर्नु न, त्यहाँ जति आए त हिन्दू है आए, त्यो नाच्ने गाउनु त आएकै छन् भनेदेखि तिनले नै प्रचार गर्नु, तिनीलाई प्रचार गर्ने कुरा चाहिँ हो। यस्तो कुरा तपाईँले गएर कोही चिपाङको गाउँमा तपाईँ गएर माथिल्लो चाहिँ नि विकट ठाउँमा गएर यस कोटी होम नभएर लक्ष्य होम भनौँ है, या चाहिँ 50,000को भर त्यस्तो गरे त हो प्रचारको लागि भन्न मिल्थ्यो। यो त प्रचारको लागि भन्न मिल्दैन, किनभने जो जति आएका छन् त्यहाँ ती त्यसको लागि त आउने, उनी यसै पनि हिन्दू हुन्, उनीहरूले प्रचारको लागि अब तिनले गएर प्रचार गर्ने कुरा आउँदैन। सो देखो प्रचारको लागि त भन्न मिल्दैन। हो, एउटा धार्मिक कार्यक्रम गरेका छन्, तर उद्देश्य प्रचार हो भने त्यो चाहिँ होइन। उद्देश्य धर्म हो भने त्यहाँ पनि विशुद्ध धर्म हो कि होइन पनि शङ्का छ। अन्त अझ चाहिँ नि हो, आस्था भएका मान्छे कतिपय धेरै मान्छे आस्था बोकेको मैले देखेको छु, तिनलाई त म के भन्दिनँ। तर कतिपय त्यहाँनिर छनक मनक नाच गानमा पनि लागेका छन् त्यहाँ। त्यो त हरेक प्रोग्राममा केही न केही यस्तो त हुन्छ के त्यसले। तर यति भन्न सक्छु कि प्रचारको लागि चाहिँ नि भन्नु चाहिँ त्यो गलत हो।
विभिन्न ज्योतिषहरू पहिला पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष भइसकेका व्यक्तिहरूले पनि यो गलत समयमा भएछ, यसले चाहिँ अनिष्ट निम्ताउँछ भनिरहेको थियो र के अनिष्ट जस्तो प्लेन क्र्यास विभिन्न घटनाहरू पनि भयो, समयको मात्रै हो कि के हो यो विषय चाहिँ?
त्यो त त्यो नै त्यस्तो नि यो चाहिँ यस्तो कार्यक्रममा त्यहाँ फेरि अनिष्ट हुन्छ यहाँ त्यहाँ भन्नु चाहिँ यो बिल्कुलै त्यहाँ के त्यो ज्योतिषले किन बोलेको थियो, त्यो बोल्नु नहुन्थ्यो नि त, किन बोल्यो भन्नुहोस् त मलाई। त्यो नचाहिने हो नि। मैले धर्म नै कसै धर्म गरेको भए उसले धर्म कार्यक्रम चलाएको छ, ओपन कार्यक्रम छ, मान्छे आस्था भएका मान्छे आउँछन्, आस्था नभएका मान्छे चलेका डोरा ल्याएको होइन, घिच्याएर ल्याएको होइन। अब कोटी होम भनेर त मान्छे आएका छन्। हो, कोटी होमको उद्देश्य के हो, कसो पैसा उठाउनु हो भने भिन्नै कुरा हो। तर त्यही पनि मान्छे धर्मको नाममा आस्था बोकेका त ओहो कोटी होम भनेर आएका छन् नि। त्यसमा चाहिँ ज्योतिषले फ्याँक्कै चाहिँ के कबाबमा हड्डी जानु काम थिएन। म तपाईँलाई इक्जाम्पल दिन्छु। मेरो ग्रेट ग्रेट ग्रान्डफादर चाहिँ नि, ग्रान्डफादर पनि ग्रेट ग्रान्डफादर मेरो भएको पनि बा चन्द्रशमशेर महाराजसँग उहाँ जाँदै हुनुहुन्थ्यो बेलायत। अब त्यो बेलायत जानु त मामुली कुरा थिएन, सिङ्गो जहाज यहाँबाट 14 दिनको बाटो हो कि 21 बाटो लाग्थ्यो, त्यसमा उहाँ जाने हुनुभयो। अब त्यो जमाना त काला पानी पार गरे भन्थ्यो नि त, मामुली कुरा थिएन नि। त्यो 1920s कुरा, आजभन्दा 100 वर्ष अगाडि कुरा। आजभन्दा 100 वर्ष अगाडि मेरो ग्रेट ग्रान्डफादर चाहिँ नि उहाँ चन्द्रशमशेर महाराजको भिजिटमा बेलायत जाने, ओके, उहाँ जाने। अब भोलि जानु छ, हेर्नुहोस् है, उहाँको सधैँ आउने ज्योतिष एकजना आउनुभएछ सधैँ। मेरो अब त्यो भने किताब पनि हेर्नु भएको छ, सधैँ आउने ज्योतिष आउनुभएछ भने हजुर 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 सवारीमा लगाइबक्सेछ, तर हजुरको त असाध्यै अनिष्ट छ। बिसाएको भोलि समुद्र पार जानु त त्यो बेलाको बेलायत भने समुद्र 14 15 त्यो भएर मेरो ग्रान्डफादरलाई हजुरको त असाध्यै अनिष्ट छ, यो चाहिँ नि अलिक होस गर्न पर्ला भन्दैछ। अनि मेरो ग्रान्डफादरले, my great ग्रान्डफादर रिसाउनु भएछ, के कुरा पण्डितजी, भोलि हामी जाँदैछौँ यत्रो यात्रामा, तपाईँ अहिले आएर यस्तो कुरा सुनाउने हो? के भन्छ अरे भनेदेखि अब जेसुकै भए पनि हाम्रो सुनाउने धर्म हो, हामी अब उनीहरू ठुस्छ भएर हाम्रो सुनाउने धर्म हो, हामीले त मैले त सुनाइदिएँ भए पो भन्छ नि भए। भने मेरो ग्रेट ग्रान्डफादर भन्नुभयो यस्ता पनि गर्छ, के गरे त्यो माने त्यो गर्ने कुरा हो, मेरो खराबै भए पनि त्यो भन्नु हुँदैन थियो। त्यसैले यहाँ पनि ओके धार्मिक प्रोग्राम हो, धार्मिक प्रोग्राममा मेरो विचारमा त तपाईँ विशुद्ध भगवान्लाई सम्झेर धार्मिक गर्मा चाहिँ त्यो कुनै पनि अनिष्टले केही पनि छुँदैन। कसले छुन्छ? अहिले भगवान् सर्वश्रेष्ठ भनेपछि कुन ग्रह दशाले छुन्छ भन्नुहोस् भने छुँदैन नि। हो, तपाईँले चाहिँ नि टाइमको हिसाबले तपाईँ सप्ताह गर्नुहुन्छ, सो यो चाहिँ सोधिन्छ कुन टाइम बेस कसो भन्छ। अनि त त्यही पनि होइन, बाहिर जाँदाखेरि पनि साइत हेरिन्छ नि, हाम्रो घरमा कसरी साइत हेरिन्थ्यो, त्यो एउटा कुरा हो, चलन चल्थ्यो कुरा। त यत्रो कार्यक्रम भएको छ, यत्रो धार्मिक कुरा, यो धार्मिक धार्मिकै कार्यक्रम हो नि त यो, जेसुकै भए पनि। त्यहाँ गएर अब यो त ठिक टाइममा भएन, यो त अनिष्ट हुन्छ, त्यो नचाहिँको अनिष्ट कसले भने त्यो अनिष्ट हुन्छ त्यसमा चाहिँ बोल्नुहुन्छ, त्यो ज्योतिषको त्यो गल्ती हो, त्यो आफ्नो व्रत देखाउनु हुँदैन कि उनले हो अलिक ठिक समयमा भएन त भनौँ एउटा कुरा, ठिक समयमा भएन त अनिष्ट हुन्छ भने त्यो के गरिरहेको थियो, त्यो नचाहिने कुरा हो त्यो।
भारतीय विदेश सचिवको नेपाल भ्रमण, अमेरिकी उपपरराष्ट्र मन्त्रीको पनि नेपाल भ्रमण, यो 2-3 दिनको बिचमा बङ्गलादेशमा एउटा आन्दोलनका कारणले राजनीतिक घटनाक्रम, यी सबै संयोग मात्रै हुन् या के हो यो चाहिँ? यो बङ्गलादेशको घटनापछि अमेरिकाको प्रभाव नेपालमा बढाउन, अमेरिका भारतको प्रभाव बढाउनलाई यो भ्रमण हो कि के हो खास यो?
बङ्गलादेश नै नो, बङ्गलादेशको अलग राखौँ, किन हामी त्यतिसम्म चाहिँ नजाउँ, त्यहाँसम्म नजाउँ। नेपालको लागि डेफिनेटली अमेरिकाले चासो राख्यो, भारतले पनि अहिले चासो राख्यो। यति वर्ष भारतले चुप लाएर बसेको थियो। चाइनिजको प्रभाव जति यहाँ पेल्दै गए, यहाँ चाइनिजहरू आए, कम्युनिस्ट सरकारलाई कति मद्दत गरे, विद्या भण्डारीलाई प्रेसिडेन्ट चीले कतिचोटि फोन गर्नुभयो, धेरै कुरा छ नि त। चाइनिजहरू हाम फाल्दै आएछन्, प्रशिक्षण दिएका छन्, इन्डिया चुप लाएर बस्यो। अहिले आएर जब यो समीकरण चेन्ज भयो नि, इन्डिया आएको छ, मतलब केही चाहिने नयाँ कुरा केही त यहाँ हुँदैछ। या भएकोलाई चाहिँ दिगो गर्न खोज्यो या नयाँ नै के के कुरा चाहिँ गर्नुको लागि इन्डिया आएको हो। मेरो विचारमा अहिले इन्डिया र अमेरिकाको नेपालप्रतिको उनीहरूको फरेन पोलिसी एउटै छ, कन्टेनमेन्ट अफ चाइना, चाइनालाई कन्टेन गर्नुको लागि यो हो।
बीआरआईको विषय पनि बहसमा छ, विशेष गरी ओली चाहिँ बीआरआईलाई सफ्ट लोनको रूपमा,
त्यो अर्कै कुरा, त्यो अलिकति फरक छ। अब त अघि बङ्गलादेश जोड्नुभयो नि, अब यहाँ बङ्गलादेशमा कहाँ जोड्छु भनेदेखि बङ्गलादेशमा अमेरिका अगेन्स्टमा इन्डियाले चाहिँ उसलाई हेल्प गरेको थियो। सो बङ्गलादेशले के गर्यो भने युरोपियन अगेन्स्टमा, अमेरिकन अगेन्स्टमा, तर चाइनालाई र इन्डियालाई मिलाएर राखेको थियो। त आखिरमा त्यो उसले आफ्नै कर्तृत्वले बिग्रियो। हसिना गइन् आफ्नै कर्तृत्वले हो, तर त्यहाँ पनि चाइनिजको इन्फ्लुएन्स बढेको थियो। अब नेपालमा डेफिनेट चाइनिज इन्फ्लुएन्स बढेको, सो चाइनाको एउटा कन्टेनमेन्ट पोलिसी इन्डियाको पनि अमेरिकाको दुईवटा मिलेको छ यसमा। मलाई लाग्छ अहिले योको समीकरण, अब यो कम्युनिस्ट समीकरण त होइन, ओली कम्युनिस्ट जति भए तापनि कङ्ग्रेससँग मिलेको छ। कङ्ग्रेस त कम्युनिस्ट होइन, एटलिस्ट हामीले भन्दाखेरि कङ्ग्रेस त कम्युनिस्ट होइन भन्नु पऱ्यो, हुन त माओवादीसँग मिलिसकेका छ उनीहरू है। त्यसैले यो अहिले चाहिँ नि केही न केही चाहिँ यहाँ यी दुइटैले केही चाहिँ देखेर आएका चाहिँ छन्। अब के इस्यु हो, कहाँसम्म हामीलाई पुर्याउने हो, चाइनाले कति कन्टेन गर्ने हो, या ओलीको चाहिँ नि इन्फ्लुएन्स कति देउवालाई भनेर कटाउने हो, या ओलीलाई नै भेटेर तिमी यसमा नजाऊ है भन्ने हो, उनलाई इन्फ्लुएन्स गर्न आएको हो कि, यो सबै हुनसक्छ। तर पोलिसी अमेरिकन पनि इन्डियनमा आउनु मात्रै नि चाइनालाई कन्टेन गर्ने हो।
बीआरआईको विषय बहसमा छ, बीआरआई नेपालको हितमा छैन तपाईँलाई चाहिँ?
बीआरआई त बहस कुरै आउँदैन। बीआरआईमा विशुद्ध कुनै सेकेन्ड ओपिनियन छैन। बीआरआई हामीलाई एडमा आउँछ, एब्सोल्युटली स्वीकृत, एब्सोल्युटली हामीलाई वा thank you very much China, तिमीले यति मद्दत गर्यो, हामी पनि तिमीले जे भने मानेका छौँ, तिमीले देऊ छिमेकी हौँ, हामीलाई धेरै आभारी छौँ, तर एड दिएकोमा धेरै खुसी, तर लोन ज्यान गए लिनु हुँदैन। जो 1% होस् कि 1.5% होस्, हामीले लोन लिनु हुँदैन। हामी अहिले नै फसिसक्यौँ पोखराको विमानमा। पोखराको विमानस्थल उनले भनिदिइसके, जबकि हामीलाई थाहा थिएन बीआरआई लोनबाट आएको। अहिले चाइनाले के भनिदियो भने त्यो त बीआरआई लोनबाट आयो भनिदियो। अब हामीले त्यहाँ 1.5-2% कति तिर्न परिरहेको छ, चल्ती नै छैन एयरपोर्ट, भने कत्रो घाटा भइसक्यो। अब यो एयरपोर्टमा त्यो छ भने बीआरआईको पुरा लोन लिएर हामी त्यहाँ तिर्न पऱ्यो भने त हाम्रो उत्तरी भेग हाम्रो बेच्नुपर्छ, हामीले दिनुपर्छ, के बेच्ने, त्यो चाहिँ हुँदैन। बीआरआई त अन लोन त हुँदै हुँदैन, एड भयो भनेदेखि भेरी ह्याप्पी। तर अमेरिकाले एमसिसी हामीलाई दिनुहुन्छ, इन्डियाले आफ्नो बजेटमा नेपाललाई बजेटै दिनुहुन्छ भनेदेखि चाइनाले आज उसको वान चाइना पोलिसी हामी मान्यौँ। यहाँबाट टिबेटन रेफ्युजीहरूलाई बिचराहरूलाई हामीले यहाँ थुनेर जस्तो राखेका छौँ यहाँ, र दलाई लामाको फङ्सन पनि यहाँ मनाउनु दिँदैनौँ। भनेदेखि चाइनाले भनेर उसलाई खुसी पार्ने चाहिँ हामीले यतिसम्म उसले गर्ने, उसले चाहिँ हामीलाई चाहिँ नि घाँटी कसरी चाहिँ नि लोन दिने, त्यो गर्न मिल्दैन नि। जब अमेरिकाको के चाहन्छु, उसले हामीले एमसिसी किन दियो त, प्योर इकोनोमिक हो त्यो हो। इन्डो पेसिफिक हामी गएनौँ त्यो भन्छ, तर इन्डो पेसिफिक गएन भनेर एमसिसी रोकेन नि। ओहो तिमीले इन्डो पेसिफिकमा गएनौ, हामी लोन रोक्छौँ, हामी एड रोक्छौँ भनेन नि, दियो एड। इन्डियाले त हरेक बजेटमा नेपालले एड दिएको छ, हेर्नु त, यसपालि पनि दिएको छ, बढाएर दिएको छ। भनेदेखि इन्डिया र अमेरिका त्यसो गर्नु हुने, चाइना किन दिनु हुने? र हामीले के खान चाहिँ हामी लोन लिने? यो कस्तो सरकार हो, भेडो सरकार जो त्यो लिन मान्छ, ज्यान के हुँदैन। यो त अगेन्स्ट the nation हुन्छ। लोनमा बिआरआईमा गयो भनेदेखि पोखराको विमानस्थलले हामीलाई देखाइसक्यो, हामी तिर्नै सक्दैनौँ, ज्यान गए लिन हुँदैन।
त्यो लियो भनेदेखि त म भन्छु देशद्रोह नै हुन्छ। तर एडमा लियो भनेदेखि वेल डन, चाइनालाई पनि धेरै धन्यवाद। त्यो ल्याउन एड भएर ल्याउने व्यक्तिलाई धेरै हामी धन्यवाद दिन्छौँ। तर लोन त हामी त्यसलाई त्यहीलाई उल्टो भन्छ, देशद्रोह भन्छ।
हसिनालाई सरकारबाट च्युत गराउनु, हटाउनु र मलाई हटाउने शक्ति एउटै हो भनेर प्रचण्डले भने। हसिनालाई अमेरिकालाई सङ्केत गरेर भनेको थिइन्। प्रचण्डलाई अमेरिकाले हटाएको, एसपिबीमा मैले सहमति जनाइनँ, त्यही भएर मलाई हटायो भनेर भने।
न त्यो इन्डो पेसिफिकमा चाहिँ त कसैले पनि सहमत दिएको थिएन, त्यो प्रचण्डले त्यो नचाहिने कुरा बोलेका हुन्। दोस्रो कुरा, हसिना र उनलाई हटाउने अमेरिका एउटै शक्तिमा, त्यो पनि बिल्कुल नचाहिने कुरा हो। एउटा कुरामा यिनको कमन छ, एउटा कमन फ्याक्टर हसिनाको पनि प्रचण्डको पनि एउटा कमन फ्याक्टर छ जसले दुईटालाई हटाएको, त्यो भने नचाहिने काम। हसिना आफ्नैले खाल्डो खन्दै खन्दै गइन्, किनभने चारचोटि प्रधानमन्त्री हुँदाखेरि ऊ डिक्टेटर बने। प्रचण्ड तेस्रो चाहिँ प्रधानमन्त्री भएर आए, जथाभावी गर्दै गएका थिए। जेसुकै भए पनि पहिलो प्रधानमन्त्री कालको प्रधानमन्त्री दोस्रोमा अझ बिग्रे, त्यसो भए त खतम भयो नि। यिनले आफ्नो खाल्डो आफै खनेका हुन्, नचाहिने काम गरेको हुनाले दुइटै गएका हुन्, अरू केही पनि होइन। अमेरिकाले दोष दिनै पर्दैन, आफ्नो पुरपुरलाई, आफ्नो बुद्धिलाई, आफ्नो चाहिँ काम कार्यशैलीलाई दोष दिए हुन्छ। आफ्नो रहन सहन, तामझाम, त्यो कम्युनिस्ट भएर सर्वहारा वर्गको नेता भएर चाहिँ जुन देखियो उनको रवाफ, उनको छोरीको रवाफ, उनको रवाफ, बाप रे बाप, के भने डिजाइनर। प्रचण्डको पछि प्रधानमन्त्री हुँदाखेरि ड्रेस देख्न भएको थियो, नेपाली होस् कि विदेशी होस्, डिजाइनर छ डिजाइनर। हामी डिजाइनर लाउँदैनौँ, महँगो, ज्यादै महँगो हुन्छ, हामी लाउन सक्दैनौँ। त सर्वहाराको वर्गको चाहिँ नि यो जनयुद्ध गरेर आएको मान्छे यही हो। माओ तुङले कहिले पनि डिजाइनर ड्रेस लाएन, उसको त्यो बन्द कोट थियो, जहिले पनि त्यही थियो। प्रचण्डको हेर्नुहोस् त कस्तो काइरिसकेको थियो, हसिनाको पनि त्यही भएको थियो। गर्दाखेरि अमेरिकाले होइन, आफ्नै कार्यशैली, आफ्नै रवाफ, आफ्नै फुर्ती, आफ्नै नचाहिने कामहरू गर्दै खाल्डो आफै खनेका हुन् यी दुइटैले। त्यो दुइटाले खाल्डोले लगाएको, आफ्नै खने खाल्डो लग्यो, अमेरिकाले होइन।
हिजो फेसबुकमा केपी ओलीले एउटा फोटो सार्वजनिक गरे, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आफ्नो फोटो राखेर प्रिय मित्रसँग राजनीतिक भेटघाट, केही छलफल विकास समृद्धिका विषयमा भनेर सार्वजनिक गरे। यो विषयलाई कसरी हेर्नुभएको छ?
मैले आज
उनीहरूको यो सम्बन्ध, मित्रता, यो साँच्ची नै आत्मीयता हो या के हो?
मैले त्यो फोटो देखेँ कि फोटो देखिनँ, पेपरमा पढेँ। ओलीको त्यहाँ वक्तव्यमा चाहिँ नि मित्र शेरबहादुर देउवा भनेको छन्। अहिले वा ओलीजी कति फकाउन सिपालु भएको तपाईँ, देउवा असाध्यै फकिने चाँडै मलाई थाहा छ। र अब देउवालाई ओलीलाई के देखाउनु छ भने, हेर मित्र, तिमीलाई म डेफिनेटली 2 वर्षपछि तिमीलाई ह्यान्डओभर गर्छु, तिमी मेरो यस्तो परम मित्र नि भइसक्यो नि। अहिले त मित्र त कहिले शब्द युज गरेको थिएन देउवाको लागि। जब चाहिँ पहिले पहिले चाहिँ मुठभेड हुँदाखेरि त देउवाको लागि कहिले पनि त्यो त शब्द युज भएको थिएन, अहिले अचानक शब्द युज भएको छ भनेदेखि चाहिँ नि जब अस्तिसम्म चाहिँ कङ्ग्रेस अपोजिसनमा बस्दाखेरि त परम मित्र त भएको थिएन। अहिले ओलीलाई के छ भने कङ्ग्रेसभित्र धेरै नै चाहिँ नि आवाज उठाएको छ, यो गलत गलत गलत, अहिलेको समीकरण गलत छ, यो सरकार नै गलत छ भनेर परिरहेको छ। ओलीलाई एनी how चाहिँ देउवालाई साथ के देखिसक्यो, देउवा नै सर्वे सर्वा। यो गगन थापा, विश्वप्रकाश, सेकेन्ड क्वारी भन्दा देउवाको अहिलेतिर भुसुना रहेछ भने उसले बुझिसक्यो। त्यसैले देउवालाई साथ राखुन्जेलसम्म न गिरिबन्धु खुल्छ र म साथ रहन्जेलसम्म न म चाहिँ नि भुटानी प्रकरण खोल्छु। यी दुइटाले बुझेका छन्। सो अब चाहिँ त्यो नाता चाहिँ नि भ्रष्टाचारी उन्मूलन, भ्रष्टाचारीलाई छुट दिने अभियानमा दुईटै खटेका छन्। यो सरकार बनेको त्यही हो, भ्रष्टाचारीलाई छुट दिनुको लागि यो गरेको हो। त्यसै
केपी ओलीले भ्रष्टाचारीलाई छुट दिन्छन्, उनले त नेपालको अदालत होइन, विश्वको अदालत होइन, चित्रगुप्तको अगाडि पनि म रिपोर्ट कार्ड बुझाउन सक्छु, मैले कसैलाई पनि भ्रष्टाचार गर्न दिइनँ भनेर भनिरहेछन्।
अब मलाई खुसी लाग्यो के भने ओली जब समस्या पऱ्यो भने धार्मिक जाने, अस्ति नै राम जन्मभूमि कुरा गरे, अब चित्रगुप्त न चित्रगुप्त उनले देखाएको छ, न चित्रगुप्त मैले देखाएको छु, न नेपाली कसै चित्रगुप्त देखाएको छ। यो को चित्रगुप्त हो भन्ने क्वेसन आउँछ कि त्यो चित्रगुप्त अगाडि भने अन्जान व्यक्ति, नचिने नदेखे व्यक्तिको सामनेमा हामी पनि जे पनि दिन सक्छौँ। आज कुनै पनि मन्त्रीले गएर हामी पनि चित्रगुप्तलाई बुझाउँछौँ भनेर भनिदिए हामी के जवाब दिने? यहाँको कोर्टलाई नदिने, यहाँ पार्लियामेन्टमा नदिने, तिम्रो उप यत्रो यत्रो चाहिँ 10,000 करोडको मुद्दाको ऊ छ, त्यहाँ चाहिँ भन्नु नपर्ने। अब अदृश्य चित्रको त्यहाँ बुझाउँदा रेडी हुन्छ, के कुरा गरेर त्यो नचाहिने कुरा गर्नुहुन्न नि। त्यसैले प्रचण्डको चाहिँ नि त्यो देखिहाल्यो। ओलीको चाहिँ नि एनी how देउवालाई खुसी पार्नु छ, किनभने मलाई पक्का विश्वास छ कि ओलीले छोड्दैन, उसले देउवालाई 1.5-2 वर्षपछि ज्यान गए छोड्दैन उसले त्यो पद।
तर केपी ओलीले एक हप्ता पहिला 2 वर्ष पुग्नको एक हप्ता बाँकी हुँदै मैले राजीनामा दिन्छु भनेर घोषणा गरिसकेका छन् सार्वजनिक मञ्चमै।
मतलब मेरो विचारमा के भनेदेखि किन एक हप्ता, एक महिना अगाडि किन नै, किन 10 दिन अगाडि नै, एक हप्ता किन त? यो खालि चाहिँ नि झुक्काउने होइन र, यो झुक्काउने देउवालाई झुक्काउनु छ, देउवालाई एनी how प्रधानमन्त्री भन्नु छैन, एनी how. अब त्यसमाथि आफूले चाकरी गर्ने पनि ठाउँमा ओली नै चाहिँ नि हो तिमी मित्र मेरो, तिमी मेरो एकदम गजब। जब मान्छे त्यसो भन्छ नि होस गर्नु, जब इक्जाम्पल दिन्छु, जब कोही श्रीमानले श्रीमतीलाई ओहो हो तिमीभन्दा मेरो प्यारी त कोही छँदै छैन, तिमीभन्दा को हुन्छ र मेरो, तिमी त जीवनको साथी नि, 7 जन्म पनि हामी अलग हुन। जब त्यो श्रीमानले त्यो भन्छ नि, त्यो श्रीमतीले पक्का भन्नु त्यसले बाहिरको सच राखेको छ, पक्कै भन्ठान्नु। उसको षड्यन्त्र गरेछ, उसले केटी खेलाउनु थालिसकेको छ, यसलाई चाहिँ नि ढाडस दिएको। ओलीको पनि अहिले देउवालाई ढाडस दिएको चाहिँ नि परम मित्र, एक हप्ता अगाडि म छोडी पनि दिन्छु तिमीलाई, कहाँ बस्थेँ म, के कुरा गरेँ, बाहिर हल्ला पो थियो त। तपाईँ त आजसम्म ओलीले मित्र शेरबहादुर देउवा कहिले भनेको थिएन, अब कुन दिनदेखि परम मित्र भन्छन्, त्यसपछि त मेरो माने अनन्य मित्र भन्नु हेर्नु होला है। तर ओलीलाई चाहिँ देउवालाई फसाउनु छ, देउवा फसिन गइरहेका छन्, पहिले माओवादीमा फसे, अब यता फस्दैछन्। देउवाको त भनिहाल्ने नि, माने माथि यहाँ के कति समय थाहा छैन भए साँच्ची है त। त्यसले ओलीको यो चाहिँ परम मित्र र मित्र चाहिँ नि एक हप्ता अगाडि छोड्छ भने खालि देउवालाई फसाउनु हो, खालि देउवालाई चाहिँ यसरी आफ्नो हातमा राख्ने कि कङ्ग्रेसभित्र यो अहिलेको समीकरणलाई चाहिँ नि खलबलाउन नदिने, किनभने त्यहाँ आवाज धेरै उठेको छ, तर यी यति कमजोर रहेछन् कि यिनले मात्रै गर्न सक्दैन भनेर ओलीले राम्रो बुझेर अब देउवालाई कम्प्लिट हात लियो। प्रचण्डले पनि त्यही गर्यो, देउवाले हात लियो र त्यहाँदेखि उसले जे जे गर्दै गयो देउवालाई हात लिएर गयो। देउवाको स्वार्थ थियो, ओलीको पनि त्यही उसले स्वार्थ देखेर एकदम हात लिएको छ, देउवाले पनि त्यही आफ्नो स्वार्थले गरे। त्यो बिल्कुल स्वार्थको लागि यो भएको छ, नक्कली, कम्प्लिट नक्कली, झुक्काउने खालको। उही त मेरो सबभन्दा प्यारो मान्छे, त तेरो बाहेक मेरो कोही हुँदै हुँदैन, म त के कुरा गरेँ, म त 7 जन्मसम्म तैँसँग बस्छु भनेर भन्यो, उसले आफ्नो बाहिर सर्च राखिरहेको कुरा थियो।
केपी ओलीले रिपोर्ट कार्ड चित्रगुप्तलाई बुझाउँछु भन्नु र केपी ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालको भ्रमणको निम्ता दिनु, जबकि उनलाई आजसम्म निम्ता आएको छैन भारतको, र शेरबहादुर देउवालाई मित्र भन्नु बठाई मात्रै हो, एक कदम अगाडि बढ्न खोजेका हुन् या यो चाहिँ के हो हुन्?
शेरबहादुर देउवाको चाहिँ बठाइ मात्रै हो, उसलाई झुक्काउनु खोजेको हो, उसलाई चाहिँ देखाउनु खोजेको कि हेर म तिमीलाई डेफिनेटली छोड्छु भनेर गयो, त्यो खालि गुलियो चटाएको मात्रै हो। देउवा चाहिँ फस्दै जान्छन्, एउटा झिँगालाई गुलियो चटा देखाए चाहिँ नि फसाएको हो, देउवा चाहिँ फसिरहेको छन्। देउवा झिँगा, ओलीको यो वचन चाहिँ नि मिश्री भन्टार्नु त्यति हो। न भारतको त यस ओलीले भारतसँग यति नराम्रो सम्बन्ध पुऱ्यायो नेपालको, यतिसम्म खराब सम्बन्ध नेपालको भारतको कहिले पनि थिएन र भारतले चासो पनि राखेन। अहिले आएर के ओलीको अलिकति परिवर्तन देख्यो भने, ओलीले देख्यो भने चाइनाको समर्थन लिएको थिएँ र चाइना पनि अहिले ओलीसँग क्रुद्ध छ, प्रचण्डसँग छोड्यो, कम्युनिस्टको त गठबन्धन त ओलीले टुटाइदियो, प्रचण्डहरू, नारायण काजीहरू, हाम्रो यो विप्लवहरू सबै चाहिँ नि वाम गठबन्धनमा लागेका थिए। ओलीले चट्ट यता मिल्दाखेरि चाइनाको नजरमा त्यो त ठुलो विश्वासघात हो। तर चाइना अब ओलीलाई खुसी छैन। अब के गर्ने त, जो मेरो जसलाई इष्टदेवता मानेर बसेको थिएँ ऊ मेरो खुसी नभएपछि त मैले अर्कोतिर खोज्नु पऱ्यो। त्यो ओलीको अहिले जति सधैँ सम्बन्ध बिगारे तापनि अब फेरि भारततिर उसले सम्बन्ध जोड्न चाहिँ खोजेको हो। किन पहिलोचोटि ओली प्रधानमन्त्री आउनु खोज्दाखेरि ओलीकै पालामा थियो, आउन दिएन नि। हो त्यहाँ पनि सिक्युरिटी प्रब्लम, त्यहाँ उनले त्यो बेलामा मोदी जनकपुर, लुम्बिनी र मुतिया जानुको एक ट्रिपमा आउन दिएन नि, के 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 कारण देखा आउनु दिएन। त्यो भएदेखि एकदम चिसिएको थियो हाम्रो सम्बन्ध। अब ओलीले निम्ता दिनु मतलब त्यसको चाहिँ नि प्रायश्चित गर्न खोजेको। अब मोदीले कति एक्सेप्ट गर्छ भन्न सक्दिनँ। मोदीलाई मैले चिनेको छु भनेदेखि मोदीले एक्सेप्ट गर्दैन अहिले। हाँ thank you very much, पछि देखते जाएंगे भन्छ। किन कसले यसै यसै दिया मिन्दियाको एक्सेप्ट गर्छ? अघिल्लो पालि त्यत्रो अपमान गरेका छन्, अहिले आएछन् यो दिएर के देउवा हो र मोदी देउवा हो र भने उसले त्यहाँ मेरो विचारमा मोदीले डाइरेक्ट एक्सेप्ट गर्दैन, उहाँ वो डिप्लोमेटिक हो नहीं, पीछे देखते रहेंगे ना, जब हमारा भी जब फुर्सत होगा अवश्य आपको इतना इतना बड़ा निम्ता दिया है, हम जरूर कोसिस करेंगे आने के। मलाई त्यस्तो भन्छ, डाइरेक्टली एक्सेप्ट गरेर जस्तो मलाई लाग्दैन।
आजदेखि आर्जु देउवा परराष्ट्र मन्त्रीको भारत भ्रमण छ, यसले चाहिँ नेपालको राजनीतिमा के प्रभाव पार्ला? या भारत आर्जु जाँदा अझै बढी मोदीलाई नेपाल भ्रमणको निम्तो या मोदीको तर्फबाट ओलीलाई भारत भ्रमणको निम्तो, यस्तो केही आउन सक्ने त्यस्तो केही सम्भावना के देख्नुहुन्छ?
मैले यसपालि यहाँ मन्त्रीमण्डल गठन हुँदाखेरि मैले दुई तिनवटा भनेको थिएँ, लेखक एकदम करेक्ट मान्छे पुगेका छन्, तर अनफर्चुनेटली अहिले हेर्दाखेरि उनले त्यो केही हामीले सोचे जस्तो गर्न सकेका छैन। जस्तो नारायण काजीले गर्न सकेन नि, उनको पनि त्यही हो कि नारायण काजीले प्रचण्डले च्यापचुप पार्यो, लेखकलाई देउवाले च्यापचुप पार्यो उनके। तर अर्को मान्छे चाहिँ विष्णु पौडेल, यो एकदम उत्तम मान्छे हो त्यो पौडेल। र विष्णु पौडेल आउने भन्ने बित्तिकै सारा उद्योग धन्दा सब व्यापारी खुसी भएका थिए कि अब चाहिँ नि हामीले आर्थिक अवस्थामा उठ्न सकिन्छ भनेर। र विष्णु पौडेलले म देख्छु कि फाइनेन्स मिनिस्ट्रीमा पनि एकदम अगाडि बढेका छन्, प्रोग्रामहरू लिएर अब एकदम उनी चाहिँ नि कुछ देखावटीमा गएको छैन, भित्रभित्र काम गरिरहेका छन्। र थर्डमा कि आर्जु ल्याउनु एकदम राम्रो गर्यो। म आर्जु ल्याउने यत्रो भ्रष्टाचारी आइसक्यो होइन, भ्रष्टाचार आफ्नो ठाउँमा छ, तर आज आर्जु बहुत महत्त्वपूर्ण छ किन आर्जुको सम्बन्ध इन्डियासँग एकदम राम्रो छ। उसको बिहाबारी पनि उतैपट्टि भएको छ, उसको परिवारको बिहाबारी धेरै सम्बन्धी भारतीय नै छन् र त्यसमाथि उनले बीजेपीसँग राम्रो सम्बन्ध गाँसेको छ, भाइचाराकै गरेको छ। भनेदेखि आर्जु जति भ्रष्टाचारी भए तापनि आजको दिनमा महिला पनि हुन्, खानदानी हुन्, बोल्न पनि सक्छिन्। त्यो गएर भारतसँग सम्बन्ध ज्यादै बिग्रेको सम्बन्धलाई जोड्नलाई आर्जु एकदम महत्त्वपूर्ण हुन्छ अहिले। त्यो आर्जु आउनु, एक विष्णु पौडेल आउनु एक यताबाट एकदम राम्रो, आर्जु आउनु यो एङ्गलबाट एकदम राम्रो, तर लेखक आउनु राम्रो। यो तिनवटा कुरो मैले भनेकै थिएँ। सो आर्जु अहिले इन्डिया जानु मतलब डेफिनेटली अब ओलीलाई चाहिँ ओलीलाई पनि पर्यो, देउवालाई पनि पर्यो, चाहिँ नि अब हाम्रो भारतसँग सुधार्नु चाहिँ नि पर्यो। त्यो सङ्केत पाएको हुनाले अहिले इन्डियाबाट पनि विदेश सचिव आउनु, ऊ आउनु कारण त्यो पनि हो। अब गएर आर्जुले गएर ओलीको भारत भ्रमण मिलाउन सक्छ, मोदीको नेपाल भ्रमण मिलाउन सक्छ म जान्दिनँ। अब मोदीले पनि त आफ्नो भारत, यो त मोदी होइन नि, भारतको हो नि, भारतले यति बेइज्जत गरेको थियो यिनीहरूले, त्यो चाहिँ तुरन्त भारत मोदीले सहन्छ त भारतले सहँदैन, भारतको प्रधानमन्त्रीले त्यसले कति सक्छ मलाई थाहा छैन। त्यो जे भए पनि आर्जु आउनु, परराष्ट्र मन्त्री हुनु, त्यसपछि भारत जानु, आर्जुको भ्रष्टाचार कुरा छोड्नु, त्यो अहिले एकदम राम्रो कुरा हो। भारतसँग सम्बन्ध हाम्रो अहिले ज्यादै सपार्न पर्ने भएको छ, सपार्नै पर्छ। हामी चाहिँ यो खालि चाइना त्यो जति झल्किया थियौँ अहिले कम्युनिस्ट सरकार हुँदाखेरि, अहिले पनि ओलीको कारण यो बिआरआई सेयर गरेर अहिले आर्जु इन्डिया जानु खुब राम्रो कुरा हो। मलाई लाग्छ नि त्यहाँ म उनलाई शुभकामना यो दिन्छु कि चाहिँ नि केही राम्रो काम गर, अब जोड्ने काम गर, यसरी बिगार्ने जुन बिग्रिया छ राम्रो सपारेर आर्जु आउनु चाहिँ पर्छ।
चुच्चे नक्सा जारी गरिसकेपछि भारत र ओली बीच जुन टसल सम्बन्ध बिग्रिएको विषय बन्यो, त्यो विषयले भारतको तर्फबाट नेपालका अहिलेका प्रधानमन्त्री केपी ओलीलाई निमन्त्रणा आउँछ जस्तो लाग्छ? औपचारिक रूपमा परराष्ट्र मन्त्री नै उहाँ पुगिसकेपछि
आउनु सक्छ, आउनु सक्छ। किनभने यो त यसै यो पनि यी ठुल्ठुला मुलुकहरू त यिनीहरूको यहाँ के यो पिग्मी, यिनीहरूको यो के बामपुरकी बुद्धि होइन, उनीहरूमा त मुलुकको हेर्छन्, राष्ट्रको हेर्छन्, ग्लोबल। अहिले इन्डिया त ग्लोबल हेर्छ। नेपालले मलाई सम्बन्ध बिगारेको थियो, सम्बन्ध सपार्न चाहन्छ, welcome, हामी गर्छौँ। तर नेपालको काम के हुन्छ भने हामीसँग भएको पिन प्रिकहरू त्यसलाई चाहिँ हटाउनु चाहिँ पर्छ। किनभनेदेखि हामीले बिगारेको हौँ, सम्बन्ध हामीले नै बिगारेको हौँ। अब जतिसुकै नाकाबन्दी इन्डियाले दोष दिए पनि नाकाबन्दीको सुरुवात गरेर हाम्रो यहाँको नेताहरूले नै हो नि, मधेसका नेताहरूले काठमाडौँलाई नै हामी निचोर्छ भनेको गरेको हौँ, त्यो एकदम जायज पनि थियो। त्यसमा उतापट्टि सहयोग मिले, सहयोग पाए, त्यो भन्दैमा भारत सरकारले गरेर भन्नु मिल्दैन थियो। तर उनले त्यही कुरा समातेर चाहिँ कि उनलाई भारतलाई चिढायो। अब आर्जु गएकी छिन्, गर्छिन्। र मेरो विचारमा गर्दाखेरि भारतले ओलीलाई बोलाउन सक्छ, मोदी आउनुभन्दा ओलीलाई बोलाउन चाहिँ सक्छ, बरु त्यो चाहिँ सक्छ, त्यहाँ उसको बडप्पन देखिन्छ। यहाँ चाहिँ नि ए ल भएको त म आउँछु नि त, यहाँ चाहिँ नि उसले अलिकति डाउन भएर आएको हुन्छ। उता बोलायो भनेदेखि तैँले म यति गरेको थिइस्, त्यही पनि हामी तँलाई बोलाउँछौँ, स्वागत छ तिमीलाई, त्यो बडप्पन देखाउँछु कि। त्यो मलाई लाग्छ त्यो चाहिँ नि मोर इम्पोर्टेन्ट हुन्छ आर्जूले गरिन् भनेदेखि। त तन्त्रको भ्रम, हामी जब भारत इन्डिया नेपाल कुरा गर्छौँ नि, जहिले पनि कुरा गर्छौँ नि, ओ चुच्चे नक्सा यो सुगौली सन्धि त, तर मैले प्रत्यक्ष कुन देखेर आएँ यसपालि भनेदेखि म अहिले बाई रोड गएको थिएँ, धनगढी भएर महेन्द्रनगर भएर भारत पछि। म 50 वर्ष अगाडि पञ्चायतकालमा त्यही बाटो मेडिकल टिमसित म बैतडी गएको थिएँ। त्यो बेला भारत भएर जानु पर्थ्यो। त्यो बेलामा मलाई राम्ररी थाहा छ, महेन्द्रनगरसम्म हामी गयौँ, अन्चादिश हाम्रो अलिक खातिरजामा गर्नुभयो, पुरा मेडिकल टिम थियो हाम्रो सरकारको स्वास्थ्य मन्त्रालयको। हामी पारी गयौँ, पारीमा हामीले कस्टम गएको लाग्छ मलाई 50 वर्ष अगाडि। यसपालि म जान्छु त झन्डै आधा किलोमिटर 1 किलोमिटर वारीमा त्यही इन्डियाको कस्टम छ बा, कसरी भयो त्यो? हामीले सुनेको त हाम्रो बोर्डर हो, त्यो कसरी चाहिँ नि महेन्द्रनगरमा चाहिँ नि महाकाली नदी चाहिँ नि वारिपरि चाहिँ नि इन्डियनलाई बस्न दियो, कसले कुन गभर्मेन्टले बस्न दियो? त्यही महाकालीको सन्धिमा महाकाली हाम्रो बोर्डर भनेर चुच्चे नक्सा ओलीले हाले कि महाकालीको यतापट्टि हाम्रो मुहान यो, त्यही महाकालीलाई हाम्रो बोर्डर भनेर ओलीले चुच्चे नक्सा हाल्छन्। त त्यही ओली कचौरी प्रधानमन्त्री हुन्छन् महेन्द्रनगरमा, त्यही महाकालीको वारिपट्टि आउन दिएको छैन बा इन्डियन चेकपोस्ट। कसरी भयो त? इन्डियाले अट्याक गरेर आएको होइन, फौज पठाएको त होइन, हामीले आउनु दिएको हो। त्यो किन हो? त्यो म पनि यस्तो कुरा, यो चाहिँ यो दुःख लाग्ने कुरा हो कि 50 वर्ष अगाडि म आफ्नै भूमि टेकेर गएको थिएँ पारिपट्टि, आज म जाएँ त यता वारीदेखि मैले उनीहरू पासपोर्ट देखाउनु पर्ने, उनीहरूले कस्टमतिर यो त मलाई आफूलाई कस्तो दिक्क लाग्यो, रिस पनि उठ्यो, दिक्क पनि लाग्यो, क्या हो यो, कसले बेच्यो मेरो भूमि, मेरो भूमि कसरी, जबकि महाकाली नदी हाम्रो बोर्डर हो बाबा, त्यसको आधारमा त चुच्चे नक्सा हाल्यो ओलीले। त्यसै चुच्चे नक्सा कोही कुरा गर्दैन, कारण त्यो पो त। उता चाहिँ नि पारी जाऊ भने उनलाई, यता पनि वारी आऊ भने उनलाई, कसरी चल्छ यो कुरा? उता चाहिँ नि इन्डियन तुम पारी बैठो भनेको छ, यहाँ चाहिँ यहाँ चाहिँ नि आइए आइए वारी आइए भनेर भनेको छ बा। त्यसै हाम्रो सरकारहरूको द्वैत चरित्र, दुई जिब्रे हामीलाई छले छले गरेको छ यिनीहरूले, आँखामा छारो हालेर चाहिँ हाम्रो भूमि जहाँ मैले नेपालको भूमिमा टेकेर गएको थिएँ, आज म आउँदाखेरि त्यो नेपालको भूमि होइन रहेछ। हेर्नुहोस् त कस्तो गर्छ कुरा।
भाजपाका एकजना शीर्ष नेतासँग रक्षाबन्धन गाँसेर आर्जु देउवा भारतसँग नजिक छन्, भाजपासँग नजिक छन् भन्ने त्यो विषय अझै बढी चर्चामा आयो।
हो हो ठिक कुरा
अहिले रक्षाबन्धनको अघिल्लो दिनदेखि भारत भ्रमणमा निस्किन्छन् आर्जु, त्यही रक्षाबन्धन मात्रै बाँधेर फर्किन्छन् या नेपाल भारतको सम्बन्ध त्यो डोरी पनि कसिलो बनाएर आउँछन्, के लाग्छ तपाईँलाई?
न। यसपालि बाई the way भयो। अब यही कुरा गठबन्धन यो मन्त्रीमण्डल चाहिँ नि गएको चाहिँ नि भन्यो, अब मङ्सिर पुसमा बनायो भए पनि यही त हुन्थ्यो, आर्जु जानै पर्थ्यो, किनभने आर्जूको कामै त्यही हो, भारतसँग सम्बन्ध जोड्ने, सम्बन्ध सपार्ने काम आर्जूको हो। त्यो मङ्सिर पुसमा गयो भने यही हुन्थ्यो। अब बाई चान्स पऱ्यो रक्षाबन्धन, उनीलाई त राम्रै भयो, रक्षाबन्धन टाइममा जाँदैछन्, आखिर क्याबिनेटले पर्मिसन दिइसक्यो, उनले त्यहाँ गएर बाँधिदिन्छ, झन् राम्रो। हामी उनले पाउने मान्छेले पनि मलाई नेपालको परराष्ट्र मन्त्री बाँध्या भन्नुहुन्छ, त्यो भए त भाइ बहिनी त होला, त्यही पनि हुन्छ। त्यसले नै त्यो माने त्यसमा म जोड्दिनँ। गएकै छन्, राम्रो छ, जानै पर्ने थियो, सपारेर आउन्। र मेरो विचारमा चाहिँ नि सबभन्दा राम्रो चाहिँ नि उनले आयो भन्दाखेरि ओलीलाई भारत भ्रमण पनि गराउने र मोदीलाई पनि यतापट्टि चाहिँ नि सम्मानजनक हिसाबबाट, त्यो पहिले गएर बेइज्जत गरेको होइन, सम्मानजनक हिसाबबाट चाहिँ मोदीलाई यहाँ ल्याउने बन्दोबस्त गरे राम्रो हुन्छ मेरो विचारमा। अब त्यो त्यता पनि हामी अब नेपाली अलिक लाग्नु पर्यो, ज्यादै सम्बन्ध बिगाऱ्यौँ, ज्यादै चाइना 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 भन्दा भन्दै मैले चाइनाको खिलाफ बोलाएन, चाइना राम्रो मित्र हो तर उसले हामीलाई त्यत्रो मित्र हो भने बिआरआईमा किन लोनका हामीलाई थोपर्न खोजेको छ त, त्यो किन गरेको छ?
संसदमा आजभोलि सांसदहरू चाहिँ 5 वर्ष हदमा भ्रष्टाचारको विषयमा यसमा बहस, पक्ष र विपक्षमा बहस चलिरहेछ। यो बहस गराउनु पर्ने विषय हो, अपराधमा नि हदम्याद हुन्छ।
यो त प्योर भ्रष्टाचारी र नन भ्रष्टाचारीको बिचमा बहस के, त्यो पनि कहीँ हुन्छ? भ्रष्टाचार 5 वर्ष गरौँ अनि त्यहाँबाट कुम्लाएर जाउँ। म 5 वर्ष जस्तो यहाँ के चलन थियो भने एक जमानामा नेवारहरूको कम्युनिटी छ कि, नेवार कम्युनिटी छ जहाँ चाहिँ रमाइलो पनि हो कि, केटी भगाउँथे, भगाएर 3 रात बाहिर राखेपछि अनि सबैले एक्सेप्ट गर्थे। त्यो भयो, त्यो भगाएपछि त दाजुभाइहरू दौडादौड गर्थे, कहाँ कहाँ पुग्थ्यो, आफ्नो बहिनीलाई या दिदीलाई फर्काइ ल्याउनुलाई कि ल। र 3 दिन रात सिद्धिएपछि अनि त्यहाँदेखि ल बाबा भएर अनि के आरामसँग बाजा गाजाबाट फेरि ल्याउँथ्यो कि, त्यो हुन्थ्यो, त्यो चलन थियो। त्यसले यहाँ पनि त्यही हो कि अब 5 वर्ष भ्रष्टाचार टन्न करोडौँ खाए, अरबौँ खाए, अब 5 वर्ष लुकेर बसे, भारतमा बसे या इन्डियामा बसे, अमेरिकामा बसे, बेल बसे, अनि 5 वर्ष सिद्धियो, 5 वर्ष पुगेको 2 दिनपछि आएँ, अब के मुद्दा छ? मुद्दा छ, त्यस्तो पनि केही हुन्छ? कहिले भ्रष्टाचारको मुद्दा, जघन्य अपराधको मुद्दाहरू त जिन्दगीमा चल्नुपर्छ। के कुरा गरे? मान्छे मरेपछि पस्टुमसले पनि त्यो चलेको हुन्छ कहिले कहिले त। नत्र आज हिटलरको टाइम भएको चाहिँ नि अन्याय अत्याचार अहिले उनका चाहिँ कोर्ट, इन्टरनेसनल कोर्टले आजसम्म कसरी त्यो मुद्दा हेरिरहेको छ? मान्छे मरि पनि सकेको छ, किन हेरेको छ त? त्यो छुट भएको होइन। यो त संसदमा यो बहस चलाएको छ भने जो जो यो चाहिन्छ, यो 5 वर्ष चाहिँ नि हटबन्दी हुनैपर्छ भन्छ, ती बेइमानहरू त भ्रष्टाचारी हुन्।
टिआरसी विधेयक सामान्य छलफलले पारित भयो, यो कार्यान्वयन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसो टिआरसी बिल त पहिले मैले त भने यसो सुरुवात नै गलत भएको छ। यहाँ हेर्नु, हाम्रो तिनै पार्टीले एकदम वाह वाह गरे, ए गजब गऱ्यौँ हामीले, हुँदा हुँदा अमेरिकन एम्बेसडर पनि गजब गर्यो तिमीले, बेलायतले आएर गजब गर्यो तिमीले, अर्को पनि ह्युमन राइट्स कुन चाहिँ ए गजब गर्यो तिमीले भनेका छन्। नेपालको स्थिति बुझेकै छैन तिनीहरूले, नेपाल बुझेकै छैन। यिनीहरू तिनजनाले मिलेर गरे, तिनवटा पार्टीका पनि सेकेन्ड थर्ड क्लासका नेताहरूले बसेर गरे, एउटा पनि पीडितको त्यहाँ पक्ष थिएन। त्यहाँ एउटा ह्युमन राइट्समा काम गर्ने ह्युरन छ, हुर्फन छ, नेसनल ह्युमन राइट्स कमिसन छ, कति एमनेस्टी इन्टरनेसनल छ, यस्ताको एउटा पनि प्रतिनिधि त्यहाँ आएको छैन। बेपत्ता परिवार कोही देखिनँ मैले, माने ऊ घाइते अपाङ्ग कोही देखिनँ, जनमुक्ति सेनाको त्यो लेनिन विष्ट ग्रुप मैले को त्यही देखिनँ, वाइसिएलको कोही देखिनँ मैले त्यहाँ, जति यतापट्टि आर्मी सेनापट्टिको कोही पीडितको पक्ष कोही देखिनँ। एउटा कोही चाहिँ सल्लाह नगरी यिनी आफै आफै बसेर ल ल पास गरेँ पास गरेँ धाप गरेँ, अमेरिकनले वन्डरफुल उसले चाहिँ हुन्छ कहीँ के कुरा गरे, कोही चाहिँ सल्लाह नगरी भएको यहाँ। जघन्य अपराधहरू चाहिँ नि 25% टुङ्गिने कार्य छ, यो त 5 वर्ष हदबन्दी भएन, जघन्य अपराध छ, अनि कोर्टमा जान मिल्छ अरे, अनि त्यो कोर्टमा कसले लग्छ, पैसा कसले खर्च गर्न सक्छ? अब त्यो भएन भने एटर्नी जेनरलको मार्फत उसले गर्नै पर्दैन भन्छ। आखिर रवि लामिछानेको केसमा के भएको थियो, एटर्नी जेनरलले के भनेका थिए, ए मुद्दै छैन भनेको कि होइन, त्यसो भए के हुन्छ? अब त्यो बिचरोले सुप्रिम कोर्टमा मुद्दा कसरी हाल्ने, त्यो खर्च कसले बेहोर्ने, सरकारको मार्फत जाउँ, एटर्नी जेनरलले गर्नै पर्दैन भनिदिन्छ। यो कस्तो नचाहिने काम हुन्छ यो। त्यसैले एक्सेप्टेबल छैन यो। जति अमेरिकाले कराए पनि, बेलायतले कराए पनि, जसले कराउन्, ओ तिमीले त गजब गर्यो नेपाल, त्यो उनीहरूले त्यो चासो, उनीहरूले त्यो भन्नै नपाउनु पर्थ्यो, वाच एन्ड वेट गर्नु पर्थ्यो तिनीहरूले त होइन। ए हमफाल्दै आएर भने, I don't know why, तर हाम्रो नेता तिन प्रचण्डले त अचम्म लाग्यो मलाई, देउवा प्रचण्ड र चाहिँ ओली एक यहाँ, देउवा यता प्रचण्ड यहाँ थिए। म देख्दैछु प्रचण्डको नुन खाएको कुखुराको अनुहार थियो त्यो दिन, भर्खर त राजपाट गएको थियो नि त, त्यो दिन उसले तारिफ गरेको, यो सरकारले गजब गर्यो, ओलीजीले यस्तो गर्नुभयो। म चाहिँ वाह प्रचण्ड कस्तो चाहिँ के गरे यो प्रचण्डले, कस्तो चाहिँ यो के यो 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 अङ्ग्रेजीमा साइकोफाइन्सी भने के यो मान्छेले चाहिँ के गर्न खोजेको थियो, कति चाहिँ त्यो चाप्लुस गरेको थियो। म त अचम्म लाग्यो। प्रचण्डले भन्नु पर्थ्यो ल्याउनुहोस् टिआरसी बिल, छलफल हुन्छ, हामी पीडितसँग गरौँ, पीडितको त्यहाँ कोही पक्ष देखेर भन्न सक्नु पर्थ्यो पर्दैन थियो। हामीहरूले गऱ्यौँ तिनजनाले, यसमा हुँदैन। हेर्नुहोस् तपाईँ, हामी तिनजनाले गरे भनेका छौँ। हामीले अब एकचोटि यो बिल पार्लियामेन्ट लग्नु अगाडि एकचोटि सबै पीडितहरूलाई राखेर, ह्युमन राइट्सवालाहरूलाई राखेर एकचोटि छलफल गरेर अनि मात्रै लग्नु है भनेर प्रचण्डको त्यो दायित्व थियो त्यो भन्न, उनको कर्तव्य थियो त्यो भन्न। जनयुद्धमा उनकै कारणले कति मान्छे मरे, उनकै कारणले आफ्नैतिर कति अपाङ्ग घाइते भए, उनले त्यो भन्न पर्थ्यो पऱ्यो नि त्यो।
कुलमानको विषयले अहिले सडकमा नि केही आन्दोलन, केही युवाहरू निस्किएका छन्, उनको पक्ष विपक्षमा बहस छ, रमेश खरेलले उनको विरुद्धमा उजुरी पनि हालिसकेका छन्। यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
रमेश खरेलले उजुरी हालेको मतलब छैन। जब चाहिँ नि जमात समूहका विद्यार्थीहरू उठेका छन्, विद्यार्थीहरू निष्पक्ष हुन्छन्, विद्यार्थीहरू चाहिँ उनले भ्रष्टाचार गरेका छैन, उनीमाथि कुनै अरू मुद्दा पनि छैन। रमेश खरेलमाथि म सुन्छु केही मुद्दा पनि केही छ अरे म सुन्छु, तर एउटा व्यक्तिले गएर चाहिँ नि कुलमानको अगेन्स्टमा गर्दैमा सारा जन हामी भन्छौँ कि कुलमानले एकदम ठिक गरेको छ, मै भन्दैछु कुलमान बिल्कुल ठिक छ। अब हामीले कतै के हाम्रो माथिको उजुरी छैन, सो देयरफोर हामीले चाहिँ वास्ता नहुने। अब रमेश खरेलले भन्यो भने एकदम त्यो पनि मान्यता हुने कि त्यो हुँदैन कुरा। फ्याक्ट is युवाहरूले ठिक गरेका छन्, युवाहरूले यस्तै गरे, बङ्गलादेशमा यस्तै भएको थियो, पहिले सानो जमात हुन्छ।
कुलमान सही छन्, रमेश खरेलले गलत गरे?
होइन, रमेश खरेल म मतलब छैन यहाँ कहाँबाट रमेश खरेल कुरा आउँछ?
रमेश खरेल कहाँ छ विद्युत प्राधिकरणमा? लोड सेडिङ अन्त्य कसले गर्यो? कहाँ थियो रमेश खरेल त्यो बेलामा? उनले चाहिँ सडकमा उत्रिएको थियो, त्यो बेला चाहिँ उत्रिएको थियो होइन, लोड सेडिङमा चाहिँ नि यस्तो उद्योगपति यस्तै पैसा खान्थ्यो भने कहिले उत्रिएको थिए? लोड सेडिङ कसले अन्त्य गरिदियो? त्यस्तो 18 घन्टा लोड सेडिङ हामीले कति दुःख पाएका थियौँ। कसले? जनार्दन शर्माले चाहिँ उसले होइन, कुलमान घिसिङ, मेन त कुलमान घिसिङ हो नि, उसले त्यो गर्यो। अहिले उसले त्यो डुबिसकेको बिजुली प्राधिकरणलाई दाफामा उठाइदियो। कसले गर्यो? उसले गर्यो। अब त्यो मान्छे आफ्नो संस्था पनि उठायो, हाम्रै लोड सेडिङमा बचायो, त्यो मान्छे राष्ट्रको लागि काम गरिरहेको छ। ऊ चाहिँ एकदमै भ्रष्टाचारी। अब यी अन्य मान्छेहरू चाहिँ आएर एकदम ऊ चाहिँ एकदम स्वच्छ, त्यो पनि कहीँ हुन्छ? हो न। कुलमान रमेश खरेल प्रश्नै उठ्दैन यहाँ। यहाँ त कुलमान घिसिङ प्राधिकरण र सरकारको कुरा हुन्छ।
तर रमेश खरेललाई पनि सच्चा अफिसर, प्रहरीभित्र हुँदा उनलाई राम्रो अफिसरको रूपमा पनि हेरिन्थ्यो। उनले कमिसन खाएँ मैले मेरो श्रीमतीको नाममा भन्ने कुरा पनि अहिले त भाइरल भइरह। उनी के हुन् जस्तो लाग्छ र साँच्ची नै सच्चा अफिसर हुन् कि जस्तो लाग्छ?
मलाई थाहा छैन, मलाई यसमा यो पर्सनलमा जान्नु नै छैन। किन पर्सनलमा किन जान्नु भनेदेखि हामी रवि लामिछानेले के भटाएको थियौँ होइन, के भटाएको थियौँ माने भाग्यले बालन शाह, हर्क साम्पाङ र हमालजीहरूले चाहिँ नि हाम्रो कम आस्था अहिले पनि पुग्दैन। रवि लामिछाने के हो त्यसमा पर्सनलमा जान्न। अब चाहिँ पछि को को भ्रष्टाचार हुँदा चाहिँ के के त्यो मान्छे कस्तो भने के कहिले मान्छेले कस्तो वा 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 गर्छ नि, वा मात्रै होइन, मर्न देऊ, मरेपछि उसको हरेक पाना केलाउँ, अनिखेरि चाहिँ मान्छे अहिले जिन्दो मान्छे ओ मान्छे गजब गर्यो, मान्छे गजब मान्छे भन्छ, तर साँच्चीकै मरेपछि मात्रै केलाइन्छ कि, चाहे धर्मगुरु होस्, चाहे पोलिटिकल नेता होस्, चाहे जोसुकै होस्, हामीले पनि मरिसकेपछि ए यसले त यस्तो पनि गल्ती गरेको थियो है मान्छे भन्छ। अब म जिउँदो हुँदा के मेरो काम चाहिन्छ किन भन्थ्यो भने त्यो हुँदैन कि। The fact is अहिले कुरा कुलमान सिंह घिसिङलाई किन ओली लखेटेको, ओलीले किन लखेटेको, हाम्रो बालन शाहलाई ओलीले किन लखेटेको, किन यो पर्सनल कुरा हो। यो ओलीले उसलाई अब रमेश खरेल आफै गएको होला नि त्यहाँ, कसैले नपठाएको होला नि, के कुरा गरेको? अघि उनी त इलेक्सन लडे मान्छे होइनन्, उनीलाई थाहा छैन, पोलिटिकल पावर थाहा छैन, उसले चाहिँ नि आँखा सन्काएको नहुन सक्ला, त्यो पनि हुनसक्छ। त्यसले एकै पोलिटिक्समा लडिसकेका व्यक्तिले यी स्वच्छ जो मण्डलामा निस्किए युवाहरू स्वच्छ व्यक्ति, उनी कोही लडेका छैन, कोही पार्टीमा लडेका छैन, यो मान्छे त पार्टीमा इलेक्सन लडिसक्यो, अनि हामी कसरी मान्नु कि यो स्वच्छ भनेर? त्यसले त्यो जो होइन युवाहरूले उठेका छ बिल्कुल ठिक गरेका छन्। कुलमान घिसिङ फेरि विचार गर्नु, यो एउटा जनजातिको छोरो त्यतिसम्म हदसम्म यति माथि पुगेर एउटा चर्चित भयो जनजाति, हामी भन्छ समावेशी समानुपातिक यिनलाई उठाउनु पर्छ, मै भन्छु जनजातिलाई उठाऊ बाबा, दलितलाई उठाऊ, महिलालाई उठाऊ, मै भन्छु। अब यहाँ यो उठाए व्यक्ति थचार्न खोजिरहेको छन् बाबा, कस्तो कुरा यो त प्रचण्डले उसले थचार्न काम एक्सपर्ट, पहिले देउवाले पनि थचारेकै हुन्, अब कुलमान पनि थचार्ने पो गइरहेको छ ओली त बा। यो किन थचार्नु पर्छ भन्नु त, जनजाति हो यो त। त्यसो हो भनेदेखि म भन्छु जनजातिहरूले होस गर, यी कुनै पनि एस्टाब्लिस पार्टीहरूलाई भोट नदेऊ, यिनको विश्वास नगर, किन तिमीहरू उठ्छौ उनीहरू थचार्छन्, कि उनको चाहिँ मनमै छैन कि तिमीहरूलाई उठाउने, खालि बोलीमा मात्रै छ। र आज कुलमान घिसिङलाई थचार्नु पर्ने कारण के छ भने उसले कुनै भ्रष्टाचार गरेको छ? उसले त बरु नाफामा चलाएको छ बाबा भनेदेखि त्यो त्यस्तो नचाहिने काम होइन। म त यो त जनजाति विरोधी पो भन्छु अहिले त। म यो कुलमानको अघिसम्म मात्रै भन्दिनँ, एउटा तामाङको छोरोले त्यहाँसम्म पुगेको छ, त्यसमा अहिले उसमा यति खनिनु क्या हो यो? ओली खरेल यो क्या हो यो? कुन जातको उनीहरू? अनि एउटा जनजातिको मान्छे उठाएको थियो उसलाई थचार्ने कि यो ठिक हो भने हामी माने म त छक्क परेँ बाबा। आज हामी लिङ्गदेन उठेर चाहिँ उसको राप्रपाको चिफ हामीले कति भने वाह यो मान्छे जनजातिको मान्छे, राष्ट्रिय पार्टीको चाहिँ ऊ आयो, हामी खुसी भयौँ कि यो एउटा जनजाति उठेर आयो। त्यसै गरी यो त ब्युरोक्रेसीबाट आएछ बाबा, उसलाई किन थचार्ने भन्नुहोस् त? अगर उनले भन्यो उसले गलत गरे भए पनि उसलाई हेर्नुहोस्, हामी तपाईँको अहिले अनुभव छैन, उसलाई टेवा दिएर सपारेर उठ्नुहोस् जनजातिहरू, उठ्नुहोस् जनजाति पनि भन्ने बेलामा चाहिँ नि आज अलिकति गल्ती गरेको छ भने पनि थचार्ने हो। हामी के यो ओली भ्रष्टाचारी छैनन्? 10,000 करोडको छैन? कुन चाहिँ नेतामा भ्रष्टाचारी भएको छैन यहाँ भन्नु त मलाई? त्यस्तै पाँच वर्ष हदबन्दी राखेको कारण त्यही त हो नि, कुरा त्यही त हो नि। भनेदेखि चाहिँ नि यही यो बालनलाई पाए थचार्ने, उसलाई हाम्रो कुलमानलाई पाए थचार्ने, यो पनि कहीँ हो। अघि बालन पनि मधेसी हो नि त, बालन मधेसी होइन र भन्नुहोस् भने बालन मधेसी हो, यो पनि तामाङ हो, कि उनीहरू हामी थचार्दै हौँ, जहिले पनि थचार्दै हौँ, अनि के यही हो समावेशी र समानुपातिक? माने म त रिस उठेको थियो त, किन यो गरेको? कि देखाउ प्रमाण देऊ कि कुलमानले यति खाछ भने देखाउ न मलाई।
ओली चाहिँ आफ्नो चित्रगुप्तलाई देखाउने रे। त्यो उसले पनि म भन्छु, उसलाई भन्छु म हाम्रो के अरे उसलाई कुलमानलाई भन्छु, कुलमानजी तपाईँको केही गल्ती भएको छ भने चित्रगुप्तलाई देखाउनु तपाईँ पनि भनिदिनुहोस् है।
कुलमानलाई।
हामी किन तपाईँको हेर्छ, चित्रगुप्तले हेर्छन् तपाईँको। ओलीले गर्नुहुन्छ भने तपाईँले गर्नु आउने स्योर गर्नुहोस् तपाईँ चित्रगुप्तलाई नभन् तपाईँको के कहीँ गल्ती रहेछ भने ओलीलाई नदेखाउनुहोस्, चित्रगुप्तलाई देखाउने। किन नदेखाउने हामी?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
Thank you.